हेलो एभ्रिवान, नमस्ते। म आज हजुरहरूलाई एउटा कुरा भन्न गइरहेको छु ल। मैले नि पेट्रोल उत्पादन गर्ने अर्को एउटा स्रोत भेटाएको छु। ल म अहिले देखाउँछु है हजुरहरूलाई, पर्खनु है त। ल हेर्नुहोस् है, यो सुन्तलाको बोक्रा होइन, यो सुन्तलाको बोक्रा, यो सुन्तलाको रस नै पेट्रोल हो के। यता हेर्नुहोस् है, यी नपत्याए हेर्नुहोस्, यी देख्नुभयो, देख्नुभयो यी धेरै आउँदाखेरि वार वार हुन्छ, थोरै आउँदाखेरि अलिअलि हुन्छ। हेर्नु यी तपाईँहरू बरु सुन्तला खाएपछि यो रसलाई निचोरेर अनि पेट्रोल बनाउनुहोस् के। रस किन खेर फाल्नुहुन्छ काम नभए बेला। अनि यो बोक्रा खेर्ने, अनि त्यसपछि यी यस्तो हुन्छ। यी हेर्नु, यी मैले केही हालेको छैन। यी हातैभरि यो रस, सुन्तलाको रस छ। अहिले यो यहाँ हाल्यो भने आगो दन्किन्छ, मलाई पोल्छ। म चाहिँ त्यस्तो चाहिँ गर्दिनँ है, म रिस्क लिन चाहन्न। यी हेर्नु, देख्नुभयो त? यी हेर्नु, यी हेर्नु, हेर्नु त यी। अब पेट्रोल त हाम्रो रुखको फलको बोक्रामा सुद्धा छ। अनि यो भन्ने हो भने नेपाल जस्तो धनी देश अरू केही छैन क्या। यी हेर्नु, यी त्यहाँ पत्ता लगाउने मान्छेको कमी मात्र भएको हो क्या। अब मैले यहाँ पत्ता लगाएँ। एङ्गलबाट गरिब छ त भन्नु त गाइज, कुनै एङ्गलबाट पनि गरिब छैन के। सुन्तलाको बोक्रामा पेट्रोल पाइन्छ, सिस्नोको पातमा करेन्ट पाइन्छ भनेपछि नदीनाला पनि खोज्नु परेन, अनि साउदी अरब गएर पेट्रोल ल्याउनु पनि परेन। त्योभन्दा के चाहियो त? सुन्तला खेती त भइरहन्छ यता मुगलिङतिर, मुगलिङ त्यो मनकामना साइडमा, त्यहाँबाट सुन्तला ल्याउने, निचोर्ने यसै गरी पेट्रोलै पेट्रोल। अनि पेट्रोल त 2 रुपियाँ, 2 रुपियाँ लिटर। त्यसो गर्दा कसो होला भन्नुहोस् त गाइज, कमेन्ट गर्नुहोस् है। मैले भनेको कुरा मन पऱ्यो कि परेन? धेरै बोल्यो भने फेरि हेर्न पनि बोर लाग्छ। यतिकैमा यो भिडियोलाई अन्तिम गरौँ। Bye, love you all. मेरो भिडियोलाई लाइक सेयर कमेन्ट पनि गरिदिनु है त। Good night.